Guys, welcome to my vlog.
Hello guys.
Hi. आज चाहिँ हामी चाहिँ मेगा पार्क हाम योगाको पिकनिकमा। यहाँ चाहिँ निकिताको साथी
अनिसा, मेरो साथी अनिसा।
होइन होइन,
मेरो साथी अनिसा।
मजाकै गाइज, त्यो चाहिँ निकिता नै हो, हो कि होइन?
होइन, निकिताको
हो कि होइन? एकछिन यहाँ बस्नु न घाममा। अनि म हजुरहरूलाई चाहिँ के देखाउन चाहन्छु भन्दा, यहाँ चाहिँ एकदम शान्त। यो चाहिँ पहिला चाहिँ म हजुरहरूलाई मेगा पार्क थियो, जुन चाहिँ अब विद्यार्थीहरू स्टुडेन्टहरू यहाँ पिकनिक खान यसो घुम्ने ठाउँ एकदम राम्रो रहेछ के।
यो पहिला मेगा पार्क थियो भने अहिले चाहिँ पतञ्जलीको वेलनेस सेन्टर।
अनि यहाँ चाहिँ
कमलको फुल हेर न त्यहाँ,
कति राम्रो शान्त आनन्द ठाउँ रहेछ यहाँ चाहिँ। हजुर हेर्नु सक्नुहुन्छ, त्यहाँ कमलको फुल पनि छ। यहाँ चाहिँ एकदम फोटोसुट गर्नलाई राम्रो रहेछ ठाउँ चाहिँ। गाइज, मेरो भ्लगमा चाहिँ मैले मेरो दिदीलाई welcome गर्न भ्याएको थिइनँ। दिदी चाहिँ किनकि लेट आउनुभएको थियो। मेरो भ्लगमा होला welcome छ।
Thank you.
दिदी चाहिँ यति ज्ञानी, यति काइन्ड, यति स्विट, म दिदीको कसरी प्रशंसा गरौँ है। यति राम्री, हेर न राम्री।
ए यस्तो राम्रो।
गोरिल्ला ताली, ओए गोरिल्ला ताली गर्नु न, गोरिल्ला ताली। गाइज, हामी चाहिँ अब गोरिल्ला ताली, गोरिल्लाको अगाडि गोरिल्ला ताली गरेर जान्ला हाम। हजुरहरू हेर्नु होला। गाइज, गोरिल्लाको अगाडि गोरिल्ला ताली। हो, हो। हो, हो। हो, हो।
गोरिल्लाको अगाडि गोरिल्ला ताली।
हामीलाई पनि हामीले यहाँ।
मुसु मुसु हाँसेकी बसेर कमरैमा पटुकी कसेर मुसु।
पार्क थियो पहिला, अहिले पतञ्जलीको ओइल।
तिमीहरू अब टाइम मिलाएर त्यस्तै अब व्यस्त समयलाई त परेन, तै पनि टाइम मिलाएर यहाँहरूले चाहिँ अब युवा नेपाललाई अगाडि बढाउनुपर्छ होइन। बरु कहाँ के गर्नुपर्छ हामीलाई
होइन, यहाँ टिम लिडरलाई उहाँ चाहिँ नेता होला।
ल, ठिक छ, धन्यवाद।
ल फोटो खिचौँ है, फोटो। ल
सुनिता के अरे सुनितालाई र त्यसै कृति र यहाँलाई धेरै धेरै धन्यवाद।
ल कीर्ति र
यहाँहरूको मार्गनिर्देशनमा अब नवलपुरमा कसरी युवाहरूलाई अगाडि बढाउने, यस्तै यस्तै एउटा इन्टरटेनमेन्ट पनि हुन्छ, समयको सदुपयोग पनि हुन्छ, यसै गरी अगाडि बढ्ने हो।
नबिर्सनु है यो सिप बरु बढाउँदै जानु।
अरू अरू पनि यो डम्बेलहरू ती कुराहरू थियो नि, यसलाई पनि अगाडि बढाउनु। बरु बेला बेला प्र्याक्टिसको लागि कहीँ साधना केन्द्रमा हप्ताको एक दिन दुई दिन बिदाको दिन हुन्छ नि, शनिबार प्रत्येक साधना केन्द्रमा जाने, उहाँ लिएर जाउँला बरु है। ल
धेरै धेरै बधाई छ हाम्रा चारजना योद्धाले।
गाइज हाम्रो चाहिँ भ्याइयो, अब चाहिँ हामी जान लागेको।
बाई गरेको देखाउ।
बाई। हामी चाहिँ जान लागेको। अब हाम्रो चाहिँ यो के अरे के यो Bye bye uncle.
Bye uncle. को हुन्छ
यता गेट आउनुहुन्छ। अब पिकनिक सकियो, अब हामी चाहिँ घर जान लागेको। गाइज मेगा पार्क चाहिँ यो हमाल चोकबाट भित्र रहेछ। म पनि फर्स्ट टाइम गएको, नजानेहरूलाई थाहा हुन्छ। अनि हाम्रो चाहिँ यो यति राम्रो सललल्ल बाटो बनेको छ, हेर्नुहोस्। निकिता राइडरले कुदाइछ जाडोमा। अनि गाइज सिजी नजिकै हुन्छ। आउँदा चाहिँ मैले 80को स्पिड हानेको थिएँ भने अहिले निकिताले 60को स्पिड हानेको त्यो पनि यिनको लागि धेरै नै हो अरे। अनि यो चाहिँ सिजी यहाँ चाहिँ कति धेरै मान्छे, कहिले धेरै मान्छे हुन्छन् है। अहिले त ल पिकनिक टुरको सिजन भएर नै होला, कति धेरै मान्छे क्या, बसहरू कति धेरै। अनि आँखा हेर्न नसक्ने त हामीले त्यहाँ सुपारी दिनुभयो त, सुपारी खाएको हो। ओ my God, यिनको स्पिडमा त मेरो आँखाबाट आँसु नै आयो। अनि कस्तो कुदाइथिएँ हेर्नु न गाइज, कुदाइथिएँ भगवान्, मेरो यो स्वर उडेर हैरान छ। अनि अहिले 60को स्पिड छ। हामी चाहिँ अब बिस्तारै बिस्तारै जाँदै गर्छौँ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।